फाइनली गाइस हामी चाहिँ अब हिँडिसक्यो भने झरनातर्फ लागिरहेछौँ। हाम्रो एउटा पागल चाहिँ दौडिरहेको छ त्यहाँ, हेर्नु गाइस। त्यो त बाबु हिँड्न आउनु पर्छ के होइन, बाटोमा भने यस्तै हो दौड।
भाइ पोङ्गो उता भाइ त पहिला नि थियो होइन। सो हेलो गाइस, सबलाई स्वागत छ है त। धेरै दिनपछि मेरो युट्युब च्यानलमा चाहिँ स्ट्राइक लागेको थियो। भतिजले सुटिङ गर्नु बोलाएको थियो नि अस्तिको त्यो बोस बोस भन्ने, अनि त्यसपछि बल्ल आज खोल्यो होइन। अनि त्यसपछि फेरि आज नयाँ भिडियो बनाइरहेको छु। अनि त्यही हो, अब हामी चाहिँ यहाँ शनिबारको दिन टक्क लाएर आज झर्ना जाने भने यहाँनिर पैसा स्पोन्सर चाहिँ हाम्रो भतिजै यहीँ छ।
रुपेश
त्यही हो, त्यही अस्तिको बोसको भिडियोले चाहिँ मेरो युट्युब च्यानलमा कम्युनिटी भयो जस्तो लाग्यो।
ओ बौला बौला चाहिँ त्यो भ्लग,
अनि सो त्यही भएर अब हामी चाहिँ नुहाउनु जान लागेको है त। आजको भ्लग चाहिँ यहाँबाट सुरु हुन्छ भने सबलाई
म चाहिँ पागल जस्तो बौला। हाम्रो अङ्कल चाहिँ बौला झोली टुम्बा भएर हिँडेको छ होइन।
हो घाम छ, घाम घाम।
यस्तो गाइस हेर्नुहोस्, यस्तो भएर हिँडेको छ।
ल गाइस, हामी बाटा साटा बोक्यौँ होइन, कपडा सपडा हाल्यो ब्यागभित्र। अनि त्यसपछि अब चाहिँ हिँड्न लागेको हामी यहाँ। अब स्याम्पू औ
ओ ढोकर माइला
ल ल ल, यो चाहिँ फालेर आउँछ भनेको हजुरआमाले लिएर आइज रे। ल ओइ हिँड जाने भए।
गोटी,
अनि यो चाहिँ अस्ति उल्टी जेमेस्टिक हान्दा यसको खुट्टा यसको बहिनी के हान्नु छोडा छैन, यस्तै हो। यो पुरै ह्यान्डसम बनेर पुरै उल्टी ज्याम हानेको थियो नि त, अनि दमा त्यही भएर यसको पुरै अहिले गयो। ल त्यो गाइस, अब हामी यहाँबाट निस्किन्छौँ होइन। म चाहिँ भतिजको पछाडि बस्छु, मेरो ब्याग भतिजले चलाउँछ। ल गाइस, हामी चाहिँ हिँडेको है त। म चाहिँ पुरै टवेल ओढेर हिँडिरहेको छु है, घाम लास्टै घाम छ। अनि त्यसपछि
म चाहिँ कालो माथि झन् कालो हुन लाग्यो होइन।
अब पुरै घाम टन्टलापुर लागिरहेछ नि त। सो त्यही भएर हामी चाहिँ अब यहाँबाट निस्किएको भन्दा नि हुन्छ है। अनि अब यहाँ भतिजहरूले केही खानेकुराहरू लिएर आउँछ, हामी चाहिँ अगाडि गएर पर्खिन्छौँ। सो गाइस, अब त्यहाँ गएर भेट्छौँ है त। पुरै घाम लागिरहेछ, यस्तो हुन्छ नि, तातो भइरहेछ है त। ल गाइस है, अब यहाँबाट हामी छुट्टिन्छौँ। यहाँबाट के भन्छ यो कुन गाउँ रे, रानीपानी जाने बाटो साइडबाट जान्छौँ होइन।
रानी पानी
यता के अरे कुन रे,
खेती घर हुँदै
खेतीघर हुँदै माथि माथि चढ्दै जानुपर्छ। बाइक चाहिँ अफ रोड छ।
खेती घर ताप्के डाँडा
खेतीघर टाप्के डाँडा अनि यताउता हुँदै जानुपर्छ होइन, माथि छ नि त। अनि सो त्यही भएर हामी चाहिँ अब हिँडेको यहाँबाट, केटाहरू पछि पछि आउँदैछ दुईवटा बाइकमा है त। अब हामी यहाँबाट निस्किन्छौँ, निस्किसक्यो भनौँ न। गर्मी छ आज चाहिँ, जे होस् अब त्यहाँ गएर स्पेसल्ली पहिला पनि गएकै झर्ना हो, आज पनि जान खोजिरहेछौँ किनभने गर्मी आज शनिबार स्पेसल्ली त्यही भएर जान खोजेको हो। अनि चिप्स बोकेर हिँडिरहेछौँ हामी चाहिँ। अनि केटाहरूले चाहिँ त्यहाँ खाने पानी पनि बोकेछ क्या। सो त्यही हो। अब बाटो फेरि लास्टै अफरोड छ कि, चिप्लो छ, पानी परेछ नि त। बिस्तारै जान्छौँ होला हामी है त। एकछिनपछि कन्टिन्यू गरिहाल्छु तपाईँ। गाइस, पहिला चाहिँ यो ठाउँ एकदम स्ल्याब थियो होइन, एक गियर कि दुई गियरमा हानेको झन्डै लड्यो यार।
एक गियरमा हो
ल त्यही हो, पहिला यो बाटो चाहिँ लास्टै डेन्जर थियो होइन। अनि पहिलाको लटमा आउँदाखेरि लडे पनि थियौँ।
हामी।
अगाडिको ल त्यो मेरो भिडियोहरूमा हेर्नु होला, झर्ना भन्ने छ, मैले त्यो अगाडिको थम्बनेलमा झर्ना भनेर राखेको थिएँ होइन।
यिनीहरूको त ल्वात्तै उडेछ हुँदै।
त्यसपछि हामी चाहिँ त्यतिखेर लडेको थियौँ क्या, भतिजको बाइक पनि मेरो बाइकमा नि लडेको थियो। अनि त्यही भएर अब अहिले चाहिँ जे होस् ढलान भएर छ, अलिकति
अहिले हाम्रो बाइक चाहिँ अलि हेभी छ नि।
इजी नै भयो होइन। पहिला त होन्डा साइनमा आएको थियो, अहिले त एक्सपल्स छ नि त, त्यही नै अब अफ रोड त सरर जान्छ, त्यही भएर नि खासै गाह्रो भएन। बाटोहरू चाहिँ लास्टै हिलो हिलो छ क्या, सो त्यही भएर नि होला। ल गाइस, अब हामी जाँदैछौँ। बाटो भने यस्तै छ है। अब अरू के देखाउनु तपाईँहरूलाई, यहाँ टाढा टाढा पुरै बाटोहरू भर्खर बनिरहेको छ यताको। अनि अब गाउँघरतिर यस्तै हो, खासै मान्छेहरू पनि बस्दैन नि त। सो त्यही भएर हामी चाहिँ अब बाटा साटा बोकेर हिँडिरहेछौँ बाइकमा। मान्छेहरूले देख्दा नि के भन्छ होला यार। ल अब म अलि माथि पुगेपछि तपाईँहरूलाई देखाउँछु है। गाइस, हामी चाहिँ अब फाइनली आइपुग्न लागिसक्यौँ होइन। अनि यो ठाउँ चाहिँ पुरै प्योर गाउँ छ क्या भनौँ न। यस्तो कस्तो भने पुरै बाटो पनि सेम त्यस्तै छ, सेम भन्दा नि बाटै त्यस्तै छ।
अनि मकै पुरै मकैहरू भर्खर फलिरहेछ नि, माथि डाँडा डाँडामा घरहरू छ। अनि अलि माथि चाहिँ टक्क
अनि डाँडामै कस्तो खेत भन्ने मकै रोपेको छ।
डाँडामा मकै, त्यही त डाँडामै मकै छ पुरै। यस्तो भिडमा नि पुरै मकै नै मकै छ के। ओ बाटो त खतरा छ भने जे होस् बाटो चाहिँ खनेर यहाँसम्म पुग्यो नि त। सो त्यही हो, अब धेरै पुरानो भइसक्यो यो बाटो त, त्यही नि अब केही पनि छैन।
फाइनली गाइस हामी चाहिँ अब हिँडिसक्यौँ भने झर्नातर्फ लागिरहेछौँ। हाम्रो एउटा पागल चाहिँ दौडिरहेको छ त्यहाँ, हेर्नु गाइस।
पुरै कुलोमा पानी थियो क्या, अहिले चाहिँ छैन रहेछ।
तँलाई 200 रुपियाँ के?
बिउसु ठिक्क रहेछ नि त
पहिला त पानी थियो, तर बिउ चाहिँ सेमै हो होइन,
पुरै। एकछिनै बत्ती यो थिच्नुपर्छ चप्पल।
बिउ चाहिँ सेमै हो। यो बिउ छ नि, बिउ चाहिँ पहिला आउँदा नि यस्तै थियो। यहाँ चाहिँ पानी बगिरहेको थियो अलिअलि भयो नि। उ यहाँ हेर्नु न, डाँडातिर नि मकै रोपिरहेको छ। ल अलि मलाई चाहिँ जुम त्यो त बाबु हिँड्न आउनुपर्छ के होइन, बाटोमा भने यस्तै हो दम। फेरि बाल्टी ल्याएर मारिदिन्छु कि।
ए भतिज, ए भतिज, यो चप्पल यहीँ छोडेर जाऊँ है, चुट्टिन लाग्यो क्या।
अहिले आउने बेला लिएर आउनु।
ल म एउटा चप्पल र एउटा खाली खुट्टा हिँडिरहेको छु है त।
यो चाहिँ होइन थाइल्यान्डको ऊ बनाएको यो चाहिँ यस्तो दामी छ कि शीतल छ, शीतल।
थाइल्यान्डको के हो, बिच साइड हो, तर पानी छैन है यसपालो त। तर पानी पनि खासै परेको छैन नि त, त्यही भएर।
यसपालो पानी पाइपमा लगाएर रहेछ नि।
तो हेट
पानी चाहिँ बोकेर ल्याउनु पर्ने रहेछ मेन।
त्यहाँ बाहिर नुहाइरहेको जस्तो लाग्यो मलाई। कस्तो त पानी झर्दैन त अहिले त, पानी त सानो जस्तो लाग्यो मलाई। अब यहाँ कहाँ कसरी जाने त? ल अन्डर वाटर भिडियो हानिदिन्छ भतिजले है त।
ल म हानिदिन्छु अलि यता यता उहाँबाट। अब टक्क कतिसम्म डाउन?
20 मिटर हो।
ल
म चाहिँ झर्ना भएको ठाउँमा जान्छु है त। त्यहाँ छ होइन, कसम मुखभित्र पानी छिर्यो। तर अहिले चाहिँ सानो रहेछ क्या झर्ना, खासै ठुलो रहन्छ पहिलाको जस्तो है। ओइ मा कसम टेक्ने ठाउँै भेट्दिनँ त म। आयो यही हो झर्ना, तर तातो पानी झर्दो रहेछ क्या, खासै चिसो चाहिँ नहुँदो रहेछ। आयो ल केटाहरू त्यहाँनिर घाम फाल्ने रे है। फाल्ने रेडी पोजिसनमा है त तिनीहरू चाहिँ। अब केटाहरू घाम फालेको म देखाउँछु तपाईँहरूलाई। एकछिन एकछिन म अडिनु पऱ्यो नि त नि, यहाँ टेक्ने ठाउँै छैन यहाँ। ल ल ल रहेछ ल। हुन्छ हुन्छ, यहाँबाट ठिक्क हुन्छ क्या। ल सुरुमा को हाम फाल्ने? एकछिन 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 एकछिन। ल केटाहरू माथि छ ऊ त्यहाँनिर, अब हाम फाल्छ यिनीहरू। यो होइन ल ल ल, सक्ने भए उफ्रिने, नसक्ने भए नउफ्रिने है।
ल भाइ, ऊ यहाँबाट
पोङ्गो भाइ पोङ्गो यार।
भाइहरू यार।
उ त्यो भाइ त पहिला नि थियो होइन भाइ, पहिला नि थियो भने तिमी? हामी पहिला आउँदाखेरि त्यो भाइ पनि थियो क्या। अनि ल ल ल अर्को हान्यो ल। खै त पुङ्गो पुङ्गो। ए अर्को नि हाम हाल्यो ल। आम्मा छ छ छ है भाइ छोड है। माको काम हाल्यो ल।
परेको के हो यो? यता निक्लिसक्यो
निस्क्यो त्यो भाइ। ओइ आम्मा ल ल ल भतिज खै धेरै अग्लो भएर दबा फाल्ने रे। ल ल ल ल दियो ल।
भयो सक्यो।
ओइ
अनि यहाँ खालि
आम्मा
यो हल्लिन्छ त ओइ,
पुरै पानी नै हलेछ त नि।
यो हल्लिरहेको छ त। एकजना हो
एकजना ल गयो गयो तल भुइँ छुयो। कति गहिरो रहेछ?
मेरो पालो, म चाहिँ एकदम सानो,
आमा कहाँ गयो अब त्यो मान्छे हो? निस्क्यो निस्क्यो गहिरो छ।
म त यहीँ निक्लिन्छु, गइरहेको कहाँ भेट्छ।
ल ओ अर्को नि हाम फाल्यो। ल ल ल भाइहरू यहाँ है त।
हाम्रो पहिलाको भाइ खोइ
हाम्रो पहिलाको भाइ खै है, यहाँ हो भाइ यहाँ हो।
दुइटा यहाँ दुइटै हो, दुइटै।
हाँसिरहेको छ को? दुइटै हो, दुइटै थियो। ल ठिक छ। म हाम यार, मलाई पुग्यो। आमा उहाँ माथिबाट हाम फाल्नु हो, मेरो वेट फेरि खत्रै छ नि त, सोधेर डर लाग्छ मलाई त। यहीँनिर त
अब हामी खाना साना खाइदिउँ।
यहीँनिर त यस्तो गहिरो छ होइन, अझ माथि त
होइन, त्यो अहिलेको भाइ त त्यहीँनिर हाम फाले यार। यहाँनिर
उहाँनिर हाम फालेको एकछिन हात समात्नु ल, कति गहिरो रहेछ हेर्नु ल।
उठी झर्नु त।
वा कस्तो यस्तो कहाँ भैरव पर्छ यार। ल त्यही हो अब केटाहरू चित्त खाने रे। फेरि एकचोटि जाने, ए फेरि जाने हो, हो रेस खेल्ने ल हुन्छ ढुक्क। रेस त फेरि म पनि हानिदिन्छु खत्रै हो, रेस त फेरि म नि हानिदिन्छु।
त्यो टाउको चाहिँ प्वालभित्र चाहिँ नछिराउ के।
खुट्टाले चाहिँ गर्ने खुट्टाले।
आँखा खोलेर हेर्नुपर्छ कहाँ खुट्टाले छामेर।
ल छैन रहेछ कपडा, यता यता हेर न,
यता चाहिँ यता चाहिँ गहिरो रहेछ। छैन
छैन।
उतातिर हेर त, उतातिर हेर न भाइ, उतातिर डुबेर हेर न, डुबेर।
यहाँभित्र झन्
के लड्यो? कपडाहरू छ कि भन्नु।
होइन हुँदैन।
अरे
नाटक गरिरहेको होला।
गाइज हामी चाहिँ अब फर्किसक्यौँ नुहाएर होइन। अब हामी चाहिँ हिँड्न लाग्यौँ। हामी चाहिँ अब जाने हो। हामी चाहिँ नुहाएर फर्किसक्यौँ। दुईजना चाहिँ गइसक्यो भने हामी चाहिँ अब फर्किँदै हो। हामी चाहिँ जाउँ फर्किसक्यो। अब हाम्रो पछाडि एउटा हुन्डा साइन कि कुन हो त्यो, त्यही हो। अब नुहाइ धुवाइ गऱ्यो, राम्रोसित नुहायौँ। 2 घन्टा नुहाएन त, 2 घन्टा नुहायो होला। ल कस्तो घरमा नि गाई गोरु आउँछ त हौ।
यो भने अब हामी चाहिँ घर फर्किसक्यो। अब यही हो लास्टको भिडियो भने नि हुन्छ। अब हामी एकताल घर पुगेपछि देखाउँछौँ तपाईँहरूलाई होइन। अहिले चाहिँ फर्किसक्यो हामी। अब बाटो हेर्नु कस्तो छ, बाटो त के हो यो,
ए भन्नु अहिले त्यो बाटोमा।
उल्टा पुल्टा भ्यू चाहिँ दामी देख्छ क्या यहाँबाट, यस्तो बवाल छ कि भ्यू।